च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै हुनुहुन्छ होला। म हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2082 सालमा मीन राशिको वार्षिक राशिफल। मीन राशिको यस साल के कस्तो ग्रहगोचर रहेको छ, के कस्तो फल रहेको छ त उक्त कुरालाई आजको भिडियोमा बताउने भएकाले मीन राशिका जातकहरूले यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। आफ्ना इष्टमित्र, आफ्ना छरछिमेक कोही मीन राशिको हुनुहुन्छ भने उहाँहरूको सामु पनि उक्त राशिफललाई पुर्याइदिएर सहयोग चाहिँ भने गर्न नभुल्नु नै होला। अब ढिलो नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गरौँ न त। विक्रम सम्वत 2082 सालको सुरुवात सोमबारबाट भएको छ। उक्त दिन मेष राशिको सूर्य रहन्छन् र प्रतिपदा तिथिबाट 82 सालको सुरुवात भएको छ। मीन राशिको ग्रहगोचर के कस्तो रहन्छ त र यो साल मीन राशिका जातकलाई कस्तो हुन्छ त उक्त कुरा पनि जानौँ न त। मीन राशि उथ झ य दे दो चाची यी नौ चरण मिलेर मीन राशिको सुरुवात भएको हुन्छ। मीन राशिका जातक लागि विक्रम सम्वत 2082 साल जग्गा जमिनको प्राप्तिका लागि एकदमै राम्रो समय लिएर आएको छ। वाहन सुविधा समेत उपलब्ध हजुरलाई हुने नै छ। मुद्दा मामिलामा को झमेलामा हजुरलाई फस्ने डर भएकाले कसैलाई सोचेर मात्र विश्वास गर्नुपर्ने हुन्छ। अब्जसहरू खप्नुपर्छ। हजुरले नोकरी र सामाजिक क्षेत्रबाट सम्मान चाहिँ प्राप्त हुन्छ। व्यापार व्यवसायको क्षेत्रबाट सामान्य लाभ हुनेछ। पारिवारिकमा माङ्गलिक कार्य हुनेछ। कुटुम्ब वृद्धिको पनि योग हजुरलाई लिएर आएको छ र यो साल पारिवारिक क्षेत्रमा सदस्यमा वृद्धिको सम्भावना पनि बढीभन्दा बढी लिएर आएको छ। यो साल वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त मीन राशिका जातकलाई उक्त कुरा पनि जान्नु न त। वैशाख महिनामा हानि नोक्सानीको सम्भावना लिएर आएको छ। अलिकति केयर गरेर अगाडि बढ्नुहोला। जेठ महिनामा अप्रत्याशित रूपले धन लाभ भएर जानेछ। श्रावण असार महिनामा स्वास्थ्यमा बाधा आउनेछ। साउन महिनामा आर्थिक सङ्कटहरू आउन लाग्नेछ, जस कारणले ऋणमा पनि वृद्धि हुन सक्नेछ। भदौ महिनामा शत्रुनाश हुनेछन् र सुखमा वृद्धि हुनेछ। जुन साउनमा लागेको ऋणलाई पनि तिर्ने समय लिएर आएको हुन्छ। असोज महिनामा लामो यात्राको योग लिएर आएको छ, जस कारणले खर्चमा वृद्धि भएर जानेछ। कार्तिक महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। मङ्सिर महिनामा मानहानिको सम्भावना लिएर आएको छ। पुस महिनामा हजुरले आँटेका तोकेका कामहरूमा सोचे भन्दा नै राम्रोसँग धन लाभ देखाइएको छ। मङ्सिर महिनामा मानहानि हुन सक्नेछ। माघ महिनामा पनि धन लाभ हुनेछ र सुख समृद्धि एवं आनन्दीमा वृद्धि हुनेछ। फागुन महिनामा आम्दानीभन्दा बढी खर्च हुन सक्नेछ, विशेष केयर गर्नुहोस्। र चैत्र महिनामा पनि अलिकति आम्दानीले नधान्न सक्ने भएकाले विशेष ध्यान दिन आवश्यक रहन्छ चैत्र महिनामा मीन राशिका जातकले। र आर्थिक दृष्टिले विक्रम सम्वत 2082 सालमा जेठ, भदौ, पुस र माघ महिना शुभ समय लिएर आएको छ। अहिले मैले मीन राशिको ग्रहगोचर अनुसार के कस्तो फल दिन्छ त उक्त कुरालाई बताएँ। हजुरको मीन राशि हो अथवा परिवारजनको कसैको मीन राशि हो भने उहाँहरूलाई यो भिडियो अवश्य पनि सेयर गरिदिनु नै होला। र ज्योतिष र धर्म सम्बन्धी यस्ता यस्ता आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। र आजको श्रृङ्खला कस्तो लाग्यो त?
अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियो कमेन्ट बक्समा लेखेर बताउन चाहिँ पनि नभुल्नु नै होला। र हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको सहीयात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।